नेपाल सरकारको निर्णय अनुसार जहदा गाउँपालिकाले अस्थायी तथा करार सेवामा नियुक्त कर्मचारीहरू हटाएको छ। गाउँपालिकाले नियुक्त गरेका कर्मचारीहरूको सेवा सम्झौता रद्द गरेको हो। आर्थिक मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको निर्णयका आधारमा नेपाल सरकार प्रदेश तथा स्थानीय तहमा स्वीकृत दरबन्दी बाहेकमा अस्थायी तथा करारमा कर्मचारी राख्न नपाउने निर्देशन दिएको थियो। सोही अनुरूप गाउँपालिकाले असोज 31 गतेदेखि लागू हुने गरी सबै अस्थायी तथा करार सेवामा कार्यरत स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूको सेवा सम्झौता खारेज गर्ने निर्णय गरेको हो। यो निर्णय अन्तर्गत गाउँपालिकाभित्र अस्थायी दरबन्दीमा नियुक्त कर्मचारीहरूलाई पुनः नियुक्ति नगर्ने स्पष्ट उल्लेख गरिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोशन कुमार गुप्ताले हस्ताक्षर गरेको सूचनामा कर्मचारी हटाइएको उल्लेख छ।